नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई फेरि पनि स्वागत जनाउन चाहन्छु र मैले अघि रिपोर्ट ल्याइसकेको छु। विशेष गरी अहिले यो फ्रेममा अघि पनि ल्याएको थिएँ कि उहाँहरू नर्थ सिक्किमबाट टुरिज्म स्टेक होल्डरहरू हुनुहुन्छ र जुन समस्या कनेक्टिभिटीलाई लिएर नर्थ सिक्किमका मानिस साथै टुरिस्टहरूले भोगिरहेका छन्, चालकवर्गले भोगिरहेका छन्, 8 महिना भइसकेको छ र उहाँहरू आज आएर यहाँ बिआरओको चिफ इन्जिनियरलाई भेट्ने उहाँहरूले जमर्को कस्नुभएको थियो। त्यसको अगाडिको भनाइ हामीले तपाईँहरू समक्ष लिएर आइसकेका छौँ भने यी टिमबाट 5जनाले उहाँ हेड अफ the यो बिआरओको भेटेर आउनु भएको छ, अफिसियललाई भेटेर आउनु भएको छ र विशेष गरी मिडियालाई त्यहाँ एलाउ गरिएको थिएन। म त्यहाँभित्र जान सकिनँ र उहाँहरू बिच के कस्तो कुराकानी भएको छ हामी जान्नेछौँ। तपाईँहरू जानुभयो भित्र होइन, के मिन्स कन्क्लुजन के भयो त अहिले आएर? किनभने 8 महिना भइसकेको छ, धेरै मिटिङ भयो भनेर अघि कुरा गर्नुभयो, तर आश्वासनमाथि आश्वासन भन्ने एउटा कुराहरू उठेको थियो नि त। आजको आश्वासन मात्र भयो या एउटा कुनै निचोड सल्युसनमा पुगेको छ आजको मिटिङ?
आजको प्रथम त म यो भन्न चाहन्छु, आजको मिटिङ एकदमै फ्रुटफुल भयो। हाम्रो ब्रिगेडियर सरसँग हामी 5जना गएको थियौँ। हामीले हाम्रो जे गुनासो छ उहाँको अगाडि राख्यौँ। उहाँहरूकोमा पनि एउटा इस्यु आएको रहेछ। उहाँले भन्नुहुँदै थियो त्यो ठुलो ब्रिज जुन चाहिँ टुङमा बनिँदैछ, सो बोथ साइडमा एम्ब्याङ्कमेन्ट पनि टाकटुक बनिसकेको छ, तर जुन चाहिँ नागा साइडमा रोड छ त्यो चाहिँ त्यहाँको मान्छेको कम्पेन्सेसन नभएर उहाँहरूले त्यो मेन रोड स्टार्ट गर्नु सक्नुभएको छैन। सो त्यसको लागि चाहिँ उहाँहरूले डिस्ट्रिक्ट अथोरिटीलाई रिक्वेस्ट गरेको गरे हुनुहुन्थ्यो रहेछ। उहाँले त योसम्म पनि भन्नुभयो एस्योरेन्स दिँदा कि त्यो बाटो उहाँहरूले लेस देन 1 मन्थमा कम्प्लिट गरेर रेडी गर्नुहुन्छ, अगर ल्यान्ड कम्पेन्सेसनवाला इस्यु चाहिँ रिजल्भ गरिदियो स्टेट एडमिनिस्ट्रेसन र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले भनेर। त्यो भयो प्रथम कुरा। अर्को सेकेन्ड कुरा जुन चाहिँ बेली ब्रिजको कुरा भयो, त्यो चाहिँ उहाँले भन्नुहुँदैछ कि बेली ब्रिज उहाँहरूको एक्सकेभेटर मेसिन टार्नुपर्ने थियो, उहाँहरूले टेम्पोररी लगाउनु भयो, त्यहाँबाट निकाल्नु भयो, तर उहाँहरूकोमा चाहिँ अहिलेसम्म डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनकोबाट यो ब्रिज चाहिँ राखिदिया जाओस् र किनकि हाम्रो जनतालाई प्रब्लम हुँदैछ भनेर चाहिँ केही इन्फर्मेसन आएको छैन भनेर उहाँले भन्नुभयो।
रिटर्नहरू के पनि छैन
उहाँहरूकोमा चाहिँ आएकै छैन भन्नुभयो। जुन चाहिँ हामीले सोसियल मिडियामा धेरै चिठी एउटा भाइरल पनि भएको थियो, त्यो चिठीको कुरा गर्दाखेरि त्यस्तो अफिसियली उहाँहरूको टर्ममा, अफिसियल टर्ममा भन्दो रहेछ aid to civil authority, A civil society भन्ने जुन चाहिँ कागज उहाँहरूको प्रिस्क्राइब फर्मेटमा हुन्छ, त्यसमा आयो भने हामीलाई त ब्रिज निकाल्नु केही आपत्तै छैन। हामी त जनतालाई जे सजिलो होस् त्यसको लागि ब्रिज अहिले पनि 2 दिनमा रेडी गरिदिनु सक्छ, तर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट चाहिँ उहाँहरूकोमा त्यो कागज आएको छैन भनेर सरले हामीलाई अहिले भन्नुभएको छ।
र पुल बनिने भयो कि भएन भोलिदेखिको के सिचुएसन छ?
होइन, उहाँले भन्नुहुँदैछ, सरले भन्नुभयो कि अगर डिसीको थ्रुबाट, डिसी नर्थको थ्रुबाट या एसडिएमको थ्रुबाट उहाँकोमा रिक्वेस्ट आयो भने उहाँहरूकोमा त मटेरियल्स पनि रेडी छ, सबै चिज रेडी छ, उहाँहरूले वाटर लेभलको कन्डिसन हेरेर बेली ब्रिज त 2 दिनमा म रेडी गरिदिन्छु पनि भन्नुभयो।
भनेपछि अहिलेको जुन एउटा क्राई छ नि त, एउटा यस्तो सिचुएसन भइरहेको छ, टुरिस्टहरू या चालक दाजुहरू ज्यान हातमा राखेर त्यो बाटो हिँडिरहेको छ, कहाँ चाहिँ फेलियर, अब ओभरअल हेर्दाखेरि फेलियर कहाँ देख्नुभयो यो लङ 8 महिनाको जुन अवधिमा? यो 1 महिना 2 दिन मिन्स 2 दिनमा 3 दिनमा हुने काम चाहिँ 8 महिनासम्म किन तङ्गेर गएको जस्तो लाग्छ तपाईँलाई?
अब तङ्गेर जाँदा त अब त्यो त बिचबिचमा के के फेलियर भयो होला, उहाँहरूको बिचमा कोअर्डिनेसन चाहिँ अलिकति यहाँ ल्याक भएकै देख्यो। इभन रिगार्डिङ यो बेली ब्रिज जुन चाहिँ अहिले करेन्ट सिचुएसनमा हामी भेला भयौँ, त्यो बेली ब्रिज लागिसकेपछि ए बनाइहाल्यो ब्रिज, त्यो छोडिदिनु न, हाम्रो जनतालाई पनि सजिलो हुन्छ भन्ने एउटा मेसेज चाहिँ हाम्रो स्टेट एडमिनिस्ट्रेसनकोबाट उहाँहरूकोमा गएको थिएन रहेछ। त्यसले गर्दा उहाँले रिमुभ गर्नुभयो।
भनेपछि स्टेट एडमिनिस्ट्रेसनको काहीँ न काहीँ फेलियर तपाईँले पाउनुभयो।
अब उहाँले जुन चाहिँ भन्नुभयो स्टेटकोबाट त्यो ब्रिज राखिदिनु भनेर उहाँहरूलाई केही रिक्वेस्टै थिएन। उहाँहरूको चाहिँ एक्सकेभेटर मेसिन टार्नुपर्ने थियो अरे, उहाँहरूले ब्रिज बनाउनु भयो, मसिन टार्नुभयो, ब्रिज खोल्नुभयो। नभए त हाम्रो पब्लिकलाई चाहियो, हाम्रो टुरिस्ट सिजन हो, त्यो ब्रिज त्यतिकै होस् भनेर त केही न केही स्टेटबाट उहाँहरूकोमा अप्रोच हुनुपर्ने थियो भनेर चाहिँ उहाँहरूले भन्नुहुँदै थियो।
तपाईँहरू सेटिस्फाइड हुन्छ आज जुन कुरा राख्नुभयो? र किनभने अब जब अझै अब स्टेट एडमिनिस्ट्रेसनको हातमा अझै छ नि त, उहाँहरूले जबसम्म उहाँहरूलाई फेरि त्यो लेखेर दिनु हुँदैन या कुरा राख्नु हुँदैन, त्यो बनिने चान्सेस अलिक कम्ती नै देखिएको छ। खुसी हो
हजुर, अब हामी यो मिडियाको थ्रुबाट, तपाईँहरूको थ्रुबाट हामी सबैजना यही मेसेज दिन चाहन्छौँ कि डिस्ट्रिक्ट अथोरिटी, स्टेट डिस्ट्रिक्ट अथोरिटीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिदिया जाओस् कि सर यस्तो प्रब्लम हुँदैछ हाम्रो मान्छेलाई, हाम्रो टुरिज्म स्टेक होल्डरलाई, हाम्रो लाचेन लाचुङको होटलहरूलाई, सबैजनालाई। अब हार्डली तपाईँको टुरिस्ट सिजन चल्नु 10-15 दिन 20 दिन बाँकी छ, त्यति दिनको लागि भए पनि टेम्पोररी ब्रिज चाहिँ बनाइदिया जाओस्, जनतालाई सजिलो हुन्छ। त्यसको बाद अफ सिजन लागेपछि त आरामसे भइहाल्छ, तपाईँहरूले पनि काम गर्ने टाइम पाउनुहुन्छ भनेर चाहिँ एटलिस्ट हाम्रो स्टेट अथोरिटीले आर्मीलाई रिक्वेस्ट गर्यो भने उहाँहरूले त 2 दिनमा हामी ब्रिज रेडी गरिदिन्छौँ भन्नुभएको छ। त्यो चाहिँ अब हामी आशा राख्छौँ स्टेट अथोरिटीबाट।
भनेपछि आजको मिटिङसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब हेर्दैछौँ यसको अगाडि कन्क्लुजन के आउँछ, तर एज अफ now yes.
ओके, उहाँहरूले धेरै अगाडिको भिडियोमा उहाँहरूले धेरै ग्रिभान्सेस राख्नुभएको थियो र जुन एउटा कुरा निस्केको थियो स्टेट एडमिनिस्ट्रेसन, डिसी साथै आर्मी बिच जुन कोअर्डिनेसन हुनुपर्ने यो कार्यको निम्ति त्यो नभएको कुराहरू उठिरहेको थियो भने आजको मिटिङमा काहीँ न काहीँ त्यो सही रहेको उदाहरण पनि देखिएको छ। र यदि त्यो कोअर्डिनेसन सही प्रकारले भयो भने यो जुन चाहिँ टेम्पोरेरी रूपमा भए तापनि यो टुरिस्ट सिजनमा त्यो समस्या हल हुने सम्भावना देखिएको छ र उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ स्टेट एडमिनिस्ट्रेसनलाई र जुन पहल गरिनुपर्ने माग यहाँ राखिएको छ त्यो अवश्य नै हुन्छ होला भन्ने हामी आशा पनि राख्दछौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।